सबैभन्दा पहिला त म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु श्रद्धेय बालकृष्ण महाराजजीलाई। आज हामीले यति धेरै कुराहरू जान्न, बुझ्न र कहाँसम्म पुगिरहेछ भन्ने कुरा, वर्ल्ड कहाँ छ भन्ने कुराहरू पनि हामीले एजम्सन गर्ने अवसर पायौँ र हामीले थुप्रै कुराहरूमा सहकार्य गर्न सक्ने पनि कुरा छ। केही केही पोलिसीका कुरा छन्। हाम्रो पूर्व अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि सरकारको लेभलबाट गाँठो फुकाउनु पर्ने कुराहरू पनि धेरै छन्। हामीले चाहेर पनि सिधा गर्न नसक्ने कुराहरू पनि छन्। त्यसमा चाहिँ हामीले अब पतञ्जलि योगपीठ नेपालको थ्रुबाट चाहिँ गर्न सक्ने, भरुवा नेपालबाट गर्न सक्ने विषयहरू पनि छन्। त्यसमा चाहिँ हामीले कतिपय कुराहरू त्यस स्पेसिफिकेसनमा मिलाएर त्यसलाई गर्न सकिन्छ, त्यसमा चाहिँ हामी काम गर्नेछौँ। अघि भनिएका केही केही कुराहरूमा चाहिँ हामीले एड गर्नुपर्ने यहाँ नभएको जस्तो कुराहरू चाहिँ मलाई लागेको छ। जस्तो हामीले केही प्र्याक्टिसहरू गरेका छौँ, जस्तो हामीले पोखरा कृषि भन्ने एउटा बनाएका छौँ, यहाँ अघिका सबै कुराहरू त्यसमा इन्क्लुड छ। त्यसलाई हामीले लिङ्क मात्रै गरिदियो भने मार्केट, अब बायर सेलर सबै कुराहरू त्यसमा जान सक्छ एउटा। अर्को चाहिँ हामीले यो समर्थन मूल्य दिएका छौँ देशभरिमा, सायद हामी नै पालिका हो जसले हामीले 32वटा वस्तुहरूमा समर्थन मूल्य दिएका छौँ किसानलाई र किसान कार्ड पनि दिएका छौँ। र उहाँहरूले यदि चाहिँ मूल्य चाहिँ मानौँ कम मूल्य भयो बजारमा बिग्रेन भने त्यसको हामीले चाहिँ उहाँहरूलाई त्यसको कम्पन्सेसन हामी दिन्छौँ, होइन? त्यो समर्थन मूल्य दिने कुरा पनि त्यहाँनिर चाहिँ मिलाउनु पर्ला।
म एक क्षण यो कुरालाई म स्पष्ट गरिदिउँ। जो मैले भने नि त्यो कार्ड बनाउनु भएको, जो तपाईँहरूले जो कार्ड बनाउनु भएको छ या किसानलाई जोड्ने कुरा भन्नुभएको छ नि, त्यो पुरा इन्टिग्रेटेड, पुरा कम्प्लिट और कम्प्रिहेन्सिभ मोडल हो यो। त्यसमा जति कुरा एड गर्न चाहे हामीले सिङ्गल सिस्टम हो, म त्यसमा पुरा सबै कुरालाई एड गर्न सक्छु। यसमा एउटा कुरा अरू पनि छ, हामीले गरेका छौँ काम, जस्तो अहिले सरकारले कहीँ कहीँ गरेका छ, हनीमा पनि हामीले त्यो गरेका छौँ। हनी भनेको महमा कि गभर्मेन्टले जस्तो हजुरले भन्नुभयो भने कि मिनिमम सपोर्ट प्राइस हामीले दिने, त्यो मिनिमम सपोर्ट प्राइसको लागि त्यसमा म एक स्पष्ट भन्न चाहन्छु कि जस्तै एमएसपी इन्डिया गभर्मेन्टले दिन्छ थुप्रै क्रपहरूमा, एमएसपी दिँदाखेरिमा गडबड हुन्छ, घोटाला हुन्छ, त्यही भएर सरकारले दिनै सकेका छैन अहिलेसम्म। हजुरले भनेको कुराले त्यहाँ प्रब्लम छ, म बताउन के के प्रब्लम फेस गर्नुपर्छ। अहिले गर्नुभएको छैन भने गर्न पर्छ प्रब्लम फेस, र त्यसको सोल्युसन म थिम्छु, मैले बताउँछु त्यस के प्रब्लम हुन्छ नि।
ओके,
सुन्नु एकपालि सब सुन्नु। हामीले जब भन्यौँ कि एउटा किसानले भन्यो कि मेरो यो सामानको यो मैले न्यूनतम मूल्य पाइएन, मलाई दिनु, मैले आएर भने, अब मैले ल्याएर चाहिँ नि उहाँ जस्तो पोखराका किसान हो मान लो, पोखराका किसानले उधर स्याङ्जातिरबाट उठाएर लिएर आयो अदुवा, उसले त भन्यो मैले त मेरो खेतमा उगाएको, मेरो बारीको हो। त हजुर कसरी आइडेन्टिफाई गर्ने कि यसको बारीको हो कि उहाँबाट पोखरा अरू बाहिरबाट उठाएर ल्याएको?
त्यसले हामीले सिस्टम बनाएका छौँ, सम्बन्धित वडा कार्यालयबाट त्यसलाई सिफारिस गर्नुपर्ने।
अरे कार्यालय सबै बिक्छन् के, कार्यालयबाट लिएर तलसम्म पनि कार्यालयवाला लिएर नहीं, ये झिलेगा नहीं तुमको, मैं बता रहा हूँ बाबाजी, योजना बहुत अच्छी है, म त्यसको समाधान मलाई थाहा छ के, म बताउँछु अब त्यसको के गर्नुपर्छ।
ठिक छ,
पुरा सोल्युसन बिल्कुल सिम्पल हो, डिजिटल म्यापिङ गरिदिनु, पुरा जियो ट्यागिङ भयो, पुरा कित्ता मापी भयो, सब भयो, ल्यान्ड होल्डिङ त्यसको नाममा एक एपमा आयो, सबै थाहा भयो कति खेत छ, कसको नाममा छ, कहाँ छ। और उनलाई किसानलाई भनिदिनु मेरो माथि पुरा ऊ छ, यसमा पुरा एप छ क्या म्यापिङको, त्यसले खेतमा बोल, त्यसले भनेको मैले चाहिँ नि यो लगाएँ, मैले चाहिँ कोही पनि धान लगाइदिएँ, धानको फोटो खिच्यो, आजको डेटमा मैले आफ्नो खेतमा धान लगाएँ, कति रकबा छ, कति धान लगायो, मोबाइलमा आयो, हजुर त्यो डाइरेक्ट रेकर्ड आयो। त्यहाँबाट धान जब एक बिघामा धान लगाएपछि त्यो 2 बिघाको धानको क्लेम त गर्न सक्दैन, तो डिजिटली सारा पुरा डेटा और पुरा मोनिटरिङ तो 100% हुन्छ, तो पुरा सोल्युसन माथि छ, तो म्यापिङ यो हजुरलाई जरुरी छ।
ठिक छ, ठिक छ हजुर। ओके
यसके बिना कतै भी तो आप अपनी योजना को सक्सेसफुल सस्टेनेबल नहीं कर सकते।
ओके, अर्को पनि एउटा हामीले सफल प्रयास गरेका छौँ, कृषि एम्बुलेन्स चलाएको, त्यसलाई पनि त्यसमा जोड्न सकिन्छ। र हामीले चाहिँ जस्तो पोखरा चाहिँ कस्तो ठाउँ भयो भने पहाड पनि धेरै भएको, सम्म ठाउँ पनि भएको, त्यस कारणले गर्दा उत्पादन गर्ने ठाउँ पनि छ, बेच्ने ठाउँ पनि छ, सबै ठाउँमा त्यो खालको कुरा हुन नसक्ला।
सब
त्यसपछि अर्को एउटा ठुलो अलि अघि यहाँले भने जस्तै गरेर वन विज्ञान अध्ययन संस्थानलाई लगाएर हामीले हाम्रो रैथाने प्रजाति के हुनसक्छ र हाम्रो टोटल 464 स्क्वायर किलोमिटर छ पोखरा, नेपालको सबभन्दा ठुलो महानगर हो। हामीसँग के खालको वनस्पति हामी रोप्न सक्छौँ भनेर 2,26,000वटा बिरुवाहरू चाहिँ हामी रोप्न सक्छौँ भनेर चाहिँ त्यो हामीले वन विज्ञान अध्ययन संस्थानलाई रिसर्च गराएर कुन कुन प्रकृतिको कुन कुन ठाउँमा के रोप्न सक्छौँ भनेर सुरुवात गर्दैछौँ। अघि यहाँले निम पठाएको कुरा गर्नुभयो, त्यस्तै कुरामा चाहिँ हामी यो एकदम पतञ्जलि र हामी मिलेर यसमा चाहिँ धेरै ठुलो काम गर्न सक्छौँ।
म एक कुरा म त्यसको जवाब पनि दिँदै जान्छु।
निकै ठुलो भोल्युमको काम हो यो।
राम्रो कुरा हो जो, क्योंकि क्वेसन आन्सरले न राम्रो क्लियर हुन्छ। त्यसमा एउटा निवेदन गरिदिउँ होला तपाईँहरू सबैको जानकारीको लागि। भारत सरकारले जो नमामि गङ्गा जो एनएमसिजीको जो पुरा प्रोजेक्ट छ नि, गङ्गोत्रीदेखि गङ्गा सागरसम्मको भारतको बहुत ठुलो कार्यक्रम हो। त्यसमा सीम्याप लखनऊको एउटा ठुलो संस्था हो और यहाँ एफआरआई देहरादुनमा छ। तिनीहरू संस्थालाई पनि कुन बुटो र कौन सा बिरुवा कहाँ लगाउने हो त्यो पुरा काम हामीले गरेको, यो तपाईँहरू जानकारीको लागि। अर्को कुरा, हामीले पुरा यो नमामि गङ्गाको तहत गोमुखदेखि लिएर गङ्गा सागरसम्म पुरा बायोडाइभर्सिटी र फ्लोरा, त्यसमा चाहिँ पुरा त्यो फ्लोरावाला काम पोखराको लेभलमा गर्न सकिन्छ किनभने ठुलो एरिया छ। त्यो पनि एउटा सानो प्रोजेक्ट बनेर इमिडिएट हामीले यो पनि गर्न सक्छौँ, पुरा फ्लोरा फोनाको एक त्यो फ्लोरा पोखरा बनाउनु, एउटा फ्लोरा पोखराको काम हामीले तुरन्त सुरु गर्छौँ। धेरै ठुलो काम होइन, मतलब बजेटको दृष्टिमा सानै बजेटमा हुन्छ। र अर्को हामीले के गर्न सक्छौँ भने एरिया वाइज सोइल टेस्टिङ गराउनु, सब जग्गा मृदा परीक्षण भएपछि त्यो कहाँ के हुनसक्छ राम्ररी त्यो पनि हामीले बनाइदिन सक्छौँ।
ओके, यो चाहिँ अघि हामीले भनेकै कुरामा चाहिँ हामीले सायद देशभरिमा 212 जना ग्रेजुएसन गरेका सिद्ध्याएका केटाकेटीलाई, विद्यार्थीहरूलाई 18 महिना लगाएर हामीले 27 पेजको लामो क्वेसनरले 100% डेटा हामीले लिएका छौँ महानगरपालिकाको। त्यो भएको हुनाले अब हामीसँग कुनै पनि डेटाका लागि चाहिँ कहीँ कसैलाई सोध्नुपर्ने छैन है। त्यो चाहिँ सेकेन्डरी डेटा होइन, त्यो प्राइमेरी डेटै छ, त्यसलाई हामी इन्कर्पोरेट गर्न सक्छौँ यसमा सोझै। त्यस कारणले गर्दा अबको सिस्टममा चाहिँ एकदम त्यो अथेन्टिक हुन्छ है, त्यो हामीसँग छ। र अर्को चाहिँ म एउटा के अनुरोध गर्न चाहन्छु भने हामीसँग पञ्चासे छ, हजुरलाई थाहा छ होइन, पञ्चासेमा जे छ संसारमा अन्त छैन भनेर भनेको त हामीले सुनेकै छौँ, हजुरले पनि भनेको सुनेको छु मैले। त्यस कारणले गर्दा हाम्रा थुप्रै डाँडा पाखाहरू खाली भए, खेती छैन, के जडीबुटी खेती गरेर त्यसलाई चाहिँ हामीले नगदे बालीका रूपमा प्रयोग गर्न सक्छौँ र त्यो चाहिँ पतञ्जलीलाई बेच्न सक्छौँ, त्यो एउटा प्याकेज बनाउनु पर्यो होइन। त्यसो भएको हुनाले चाहिँ हामी जडीबुटी खेती गराउँछौँ, त्यो किन्ने सिस्टम चाहिँ पतञ्जलि गरोस्, किन भन्दा यसको उत्पादन गर्ने ठाउँ छ त्यो चाहिँ।
हुन्छ, त्यसमा
र अर्को सँगसँगै अब हामी सबै पहाड चाहिँ बाँदरबाट चाहिँ धेरै यो असाध्यै धेरै सताइएको छ, त्यो बाँदरलाई हामीले कसरी नियन्त्रण गर्ने होला यसमा चाहिँ, त्यसमा पनि केही रिसर्च चाहिँ होस्। धन्यवाद।